प्रधानमन्त्री ओली र मेयर बालेन बीचको कटाक्ष जारी। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच फेरि दोहोरी चलेको छ। पार्किङको विषयलाई लिएर ओली र बालेनबीच निशुल्क र शुल्क उठाउने विषयमा एक अर्काप्रति कटाक्ष गरेका छन्। धरहरा क्षेत्रमा मेयर बालेन शाहले निशुल्क पार्किङ उपलब्ध गराउँदै आएको अवस्थामा प्रधानमन्त्रीले सशुल्क पार्किङ गरिनुपर्ने र आफ्नो परिकल्पना अनुसार धरहरा क्षेत्रको निर्माण गरिएको बताएपछि विवाद चुलिदो अवस्थामा रहेको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा होस् या अघिपछि बालेनलाई ओलीले कटाक्ष गर्दै आएका छन्। बेला बेला बालेनलाई लक्षित गर्दै ओलीका भनाइहरू बाहिर आउने गरेका छन्। त्यस्तै बालेनले पनि आफ्ना भनाइहरू सामाजिक सञ्जाल मार्फत देशका घटित घटनाक्रमप्रति लक्षित गर्दै नेताहरूको हरकत उदाङ्गो पार्दै आएका छन्। गिरिबन्धु टी स्टेटका विषयमा बालेनले एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई व्यङ्ग्यात्मक कटाक्ष गर्दै आएका छन्। त्यस्तै सरकारी सम्पत्ति जसको दुरुपयोग गरिरहेका कम्पनीहरूको नाम लिस्ट समेत सार्वजनिक गर्दै बालेनले कारबाहीको दायरामा ल्याउनुपर्ने बताउँदै आएका छन्। फोहोर व्यवस्थापनमा बालेनको कार्यलाई अवरोध गरेको भन्दै बालेनले सडक विभागमै फोहोर थुपारेर होस् वा सिंहदरबारले जनप्रतिनिधिको अधिकारमा रोक लगाएको आक्रोश पोख्दै सिंहदरबारमा आगो लगाउनेदेखि मन्त्रीहरूकै क्वार्टरमा फोहोर थुपार्ने चेतावनी समेत विगतमा दिइसकेका छन्। सङ्घीय सरकारले स्थानीय सरकारको अधिकारमा अङ्कुश लगाउने प्रयास बारम्बार गरेको बताउँदै आएका मेयर बालेन शाहले न्यु रोडको फुटपाथ विस्तारमा समेत अवरोध गरेको बताएका थिए, जहाँ सडक डिभिजनले फुटपाथ निर्माणमा अवरोध गर्नुका साथै रोक लगाएको थियो। काठमाडौँ उपत्यकाको मुटुको रूपमा परिचित सुन्दरा क्षेत्रमा बालेन शाहले पार्किङलाई व्यवस्थित गर्न निशुल्क पार्किङ व्यवस्था गरेसँगै यस क्षेत्रमा सवारी पार्किङमा देखिएको समस्या समेत समाधान भएको थियो। त्यस्तै सवारी चालकहरूले निशुल्क पार्किङको सुविधा पाएका थिए। तर पछिल्लो समय देशका प्रधानमन्त्री केपी शर्मा ओलीले महानगरले निशुल्क पार्किङ उपलब्ध गराइरहेको स्थानको पार्किङलाई सशुल्क गर्न निर्देशन दिएसँगै बालेन र ओलीबीच फेरि कटाक्ष चलेको छ। बालेनको काठमाडौँ मेयरमा आगमन भएसँगै देखिएको परिवर्तनको स्वरूपलाई सबैले आआफ्नो तरिकाले हेरे तापनि उनको काम गर्ने शैलीप्रति सबै नतमस्तक भएका छन्। चाहे त्यो फुटपाथ विस्तारमा होस्, सार्वजनिक जग्गाको व्यवस्थापनमा, कर उठानमा, सम्पदा संरक्षणमा, खोला नालाको संरक्षण जस्ता विषयले उनको कार्यशैली सबैमाझ प्रस्ट्याएको छ। यता उपत्यका मेयर्स फोरमका पदाधिकारीसँग सिंहदरबारमा भएको भेटमा काठमाडौँ महानगरका मेयर बालेन शाह उपस्थित नभई उपमेयर सुनिता डङ्गोललाई सिंहदरबार पठाएको विषय चर्चामा रहेको छ। प्रधानमन्त्री ओलीले को भन्दा को ठुलो भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयका साथ मिलेर समस्याको समाधान गर्न र जनतालाई सेवा दिनुपर्नेमा जोड दिएका थिए। उपत्यका मेयर फोरमका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्रीले जनप्रतिनिधि जनताका पक्षमा काम गर्न निर्वाचित भएकाले अहङ्कार र दम्भबाट निर्देशित नहुन आग्रह समेत गरे। नगर प्रहरी लगाएर फुटपाथ व्यापारीमाथि भइरहेको दमनलाई सङ्केत गर्दै रोक्न आग्रह समेत गरे। जनप्रतिनिधि जनताप्रति शालीन र विनयशील हुनुपर्छ। हामीसँग जनतालाई हप्काउने, दब्काउने, दुःख दिने, खोस्ने, लुट्ने र पिटापिट गर्ने अधिकार हुँदैन, प्रधानमन्त्री ओलीले भेटमा यसो भने। प्रधानमन्त्री ओलीले भने, सडकमा हिँडेका जनताले जनप्रतिनिधिलाई गरेका गुणगान सक्कली र दिगो हुन्न। सामाजिक सञ्जाल र नक्कली नामबाट गरिएका प्रशंसा दिगो हुँदैन।